आउँदिनँ भनेर भनिसकेपछि त उसले त त्यो पैसा पो झिगाउने काम गर्ने हो त, आइडी उडाउने काम गर्ने हो त, हो।
त्यो त उसले चाहिँ उडाएकै होइन कि उहाँहरू
खुट्टा तान्ने काम भएपछि त्यही त हो नि दिदी, अरूको
अनि त्यो खुट्टा
तपाईँ रुने कराउने
आरिस गरेपछि त्यही हो कि गर्ने।
तान्ने त्यो त कसरी चाहिँ दिन दुखीलाई, जुन असल असल नभएको मान्छेलाई, जुन जसको पैसा खाएको छ, अब कहाँबाट उठाउँछौ त तिमीहरूले त्यो पैसा?
जे पाति बोल्ने गरेपछि अनि जाँदैन त।
कहाँबाट ल्याउँछौ त अब त्यो पैसा? घन्टा लिएर आउँछौ? अब जुन त्यो रवि लामिछानेलाई घुसारेको जस्तो भएन त यो त।
त्यसो नबोल्नु, त्यसो नबोल्नु।
होइन, त्यो शब्द चाहिँ
भयो कि भएन? एउटा कुरा सुन न।
एउटा कुरा हेलो हेलो हेलो,
नबोलौँ है अलि।
कहाँ रवि लामिछाने
एकछिन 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 एकछिन, सानो तिमी
किन झार्द्या?
के भन्दै हुनुहुन्थ्यो, किन झारेको होला?
झरेको होला आफै, कसले झार्छ?
नझार्ला त।
यो बहिनीलाई केही थाहा छैन, उसलाई केही थाहा छैन।
मलाई त ब्याटल गर्ल चाहियो क्या यहाँ, ब्याटल गर्ल चाहियो भने ब्याटल गर्ल
कसरी कसरी प्लानिङ गरेर के गरे उसलाई केही थाहा छैन।
आउनु पर्यो नि यहाँ, आउनु पर्यो नि, उसको आउने औकात हुनु पर्यो नि त
अन्धभक्त।
अन गरेछु।
यहाँ।
ब्याटल गर्ल चाहियो क्या मलाई त दिदी, ब्याटल गर्ल चाहियो क्या, ब्याटल गर्ल चाहियो क्या मलाई।
सुन्दैछस् भने आइजा बहिनी, यहाँ आएर देखा। सक्छिस्?
रमा दिदी, मै के बोलौँ है?
सक्छिस् त आउन?
पूजा दिदीले पैसा खायो ठग्यो भन्दै गीत गाइरहेको मान्छेले पैसा असुल्ने हो कि आइडी उडाउने पछि लाग्ने हो? यो भनेको त खाए लागेको देख्न नसकेर होइन, रिसले होइन।
पूजा दिदीले पैसा खानु भएको हो भने पनि प्रमाण चाहियो नि त, प्रमाण सहित भिडियोमा आउनु पर्यो नि त।
कस्तो के बोले क्या, पैसा खानुभयो, कस्तो के पैसा खानुभयो भने कसले पैसा खायो, के पैसा खायो, के पनि खानु भएको छैन यो।
यहाँ सुन्नु न तपाईँहरू एकछिन एकछिन सुन्नु न भाइ। ए भाइ, यहाँ कस्तो प्लानिङ हुँदैछ भने नि, उता त्यो सानो म गएर बोल्छु भनेर यहाँ आएको अहिले, उता सुनाउनलाई यहाँ आएको कि त्यो बहिनी।
ठिकै हो।
म तल सबै चिज कति लिएर आएको छु।
सुनाओस्, हामीले नि सुनाउनै लगाएको हो, हामीले नि सुनाउनै खोजे हो।
अनि त्यहाँबाट त्यो ऊ यहाँ दमले आएको मान्छे हो के, अघिदेखि ताना भनेको मैले झरिहालेँ म आएपछि।
त्यो आएर के भयो, हामी पनि सुनाउनै बोलेको के ब्रदर, उताबाट हेर्दैछ भने यता आइजा, ओए यता आइजा।
कुनै हामी नि सुनाउनै बोलेको ब्रदर, नो टेन्सन।
त्यसलाई कहाँ रेस्पेक्ट गरिरहेको यार, किन रेस्पेक्ट गरिरह्यो भनेको?
सक्छ भने ल आऊ।
हे तेरी, रेस्पेक्ट गर्ने ठाउँमा गर्नुपर्छ त। दमले आएको तपाईँहरू सुनिरहनु भएको छैन उता पनि।
सुनेछौँ सुनेछौँ, उता के बोले सबै हामीलाई सुनिरहेछौँ।
ब्रदर, उनीहरूले डिसरेस्पेक्ट गर्यो भन्दैमा हामीले गर्ने होइन कि हामीले सुरुमा त पोजिटिभ वेबाट जाने हो कि।
हामीले त्यस्तो गर्नु भएन, हामी त पोजिटिभ वेमा जाने हो नि।
दम लिएर मोटी सोटी भनेर यहाँ आइरहेको छ, तपाईँहरू थाहै छैन के। म त्यही तल बसेर त्यही हेरिरहेको छु।
भन्न दिनु न त, तिनीहरूले मोटी भनेर हाम्रो दिदीलाई के हुन्छ?
ती मान्छे चाहिँ कुन चाहिँ गतिला हुन् कि तिनीहरू त्यही, तिनीहरूको क्यारेक्टर नै त्यही हो कि तिनीहरूको औकात नै त्यही हो कि।
उसले मोटी भन्छ भने उसको पनि त आउँछ नि त, उसको नि त भुइँखुट्टी दुनियाँले भनिरह त, के भयो सबैले भने त, हामीले भन्नु पर्दैन।
भैँखुट्टी, हिजडा, के अरे अर्को त्यो ठाइलो, त्यो ऊ भएको त्यो भिखारी।
होइन, म त कसैलाई नदोष्नु कि, त्यो मेन मान्छेले त्यसो गरे हो नि त। त्यो सघाउने यो सानो बहिनी कस्तो सघाउने के, त्यो मेन मान्छेले त्यसो गरे हो नि त।
सघाउन दिनु, हामीलाई चम्चा भन्दैन, उनीहरूले चम्चै हो कि।
त्यो सघाउने यो सानो बहिनी कस्तो सघाउने, बिग फ्यान अरे के, बिग फ्यान आएको अरे के यहाँ।
भयो भयो, छोड्नुहोस्, नरिसाउनुहोस्। हामी चाहिँ नेगेटिभ वे जाने होइन, हामी नेगेटिभ भएर जाने
बिग फ्यान पनि उस्तै के उस्तै हुने रहेछन् कि।
बाफ्रे, बिग फ्यान हेर्ने हो, बिग फ्यान हेर्ने हो, को को छ यहाँ बिग फ्यान हेर्ने हो।
होइन, नरिसाउनुहोस्।
हामी नबोल, चुप बसिरहेको छौँ क्या अघिदेखि। म नबोली बसेर झरेको, किनभने सुन्नु न त कुरा भनेर सुनेको क्या म। आमामा झन् पो उचाल्ने मान्छे धेरै छ क्या उता, उचाल्ने के कुचु कुचु उचालेर, ए बाफ्रे के गर्छ अरे उनीहरूले। हाम्रो सबैको आइडी उडाउ के, हाम्रो फेरि बनाउन सक्दैन हामी।
अब सबले आफ्नो मर्जीले हाल्नु के भिडियो।
जे गर्न गर, अहिलेसम्म रोक्यो, रोकिए, अब रोकिनु हुँदैन।
बोलेकै छुइनँ मैले,
तपाईँहरू
जस्तो सबै ऊ
आजसम्म भिडियो
आफ्नै स्टाइल जानुहोस्,
भयो होइन।
बनाएको छुइनँ,
ल ल ल,
तपाईँहरूको आइडी जान्छ
यस्तोको लागि
त्यो ब्याटल गर्लको
भने जाओस्,
आजसम्म भिडियो बनाएको छुइनँ मैले,
कुरा गरौँ कि ब्याटल गर्लको कुरा गरौँ। अब जसरी पनि कन्ट्रोभर्सीमा आएकै हो होइन, कन्ट्रोभर्सीमा
त्यो जिरो पैसामा आएको आइडी हो, जिरोमै जाओस्।
मलाई चाहिँ अघि अन्जी सिस्टरले
तानेकै हो। उसको सब उता
आजसम्म
आएर आज लाइभ
गोसाइकामा भिडियो दिन्छु
मैले भिडियो बनाएको छैन कि, त्यही
नबस भाइ,
भनेर कमिसन खाएको सब रेकर्ड
भएर
एकछिन एकछिन योगेश बजार एकैछिन, एकछिन म एकछिन एकछिन योगेश बजार एकैछिन एकैछिन प्लिज एकैछिन एकैछिन म I will speak एकछिन एकैछिन म बोल्छु ल।
मसँग छ, सबसँग त्यो भिसी गरेको मसँग छ, म पठाइदिन्छु।
अन्जी सिस्टरले आएर के भन्नुभयो, लाइभ नबस भाइ, आज लाइभ अलिकति लाइभको माहौलै त्यस्तो छ, लाइभ नबस भन्नुभयो। अनि मैले यसो हेरेको दिदीको लाइभ हेरेको, दिदीले अब मैले एउटा भिडियो बनाएको थिएँ मोडको बारेमा भिडियो बनाएको छु रमाइदी, मैले एउटा मोडको बारेमा नराम्रो भिडियो चाहिँ बनाएको छु, किनकि मोडले आएर होइन दिदी लाइभमा हुन्छ किन लाइभमा बसिरहेको भनेर मलाई थर्कायो एउटाले है। मैले बवाल एउटा भिडियो बनाइदिएँ, मैले भर्खर मात्र पोस्ट गरेको थिएँ है। त्यसपछि मैले यसो हेरेको दिदीलाई मेन्सन गरेर यसो हेर्छु भनेको दिदीको आइडी मैले भेटिनँ। ल मलाई दिदीले ब्लक गरिदिनु भएछ क्या हो भनेर यसो हेरेको दिदीको आइडी त ब्यान भएर रहेछ क्या। त्यसपछि त मेरो दिमाग सड्क्यो क्या अन्त ल, त्यसपछि मेरो दिमाग सड्क्यो क्या।
यो सबै बरु ब्यान भयो ठिकै छ, आइडी ब्यान भयो ठिकै छ कि
अनि पछि मलाई अन्जी सिस्टरले आएर नबस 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 लाइभ नबस लाइभ नबस भनेर, लाइभ किन नबस्ने भने किन नबस्ने, उडे उडोस् मेरो लाइभ पनि उडोस्, 1 मिलियनको लाइभ उड्छ अनि मेरो नि उडोस् न, मेरो नि उडोस् न यार, उडोस्, उडाइदियोस् न ल, उडाइदियोस्।
होइन।
अनि
यस्तो मलाई आइडी 10वटा बनाइहाल्छु नि हामी, आइडीसँग मतलब भएन कि, तर यस्तो कि यताको कुरा उता गर्न सक्ने हिम्मत चाहिँ कस्तो भनेपछि यो बिचमा लडाउने मान्छेहरू यस्तो डेन्जर डेन्जर छ नि, ए बाफ्रे।
दमले आएर म बिग फ्यान हो भनेर यहाँ आएर बोल्न पनि सक्ने छन्, उताबाट जा भन्ने पनि छ, आइज भन्ने पनि छ यार। बाफ्रे, के के हो यो नाटक? माथि आउनु त हाम्रो बिटी ब्रदर आउनु न माथि।
मलाई त केटी चाहिएको क्या आजकल, त्यो केटी चाहिएको, मलाई त केटी चाहिएको
यस्तो गर्नु न, अब तपाईँहरू हुटुटु ग्रुपहरू धेरै हुनुहुन्छ नि त होइन, पूजा डियर हुनुहुन्छ होइन।
हुटुटु ग्रुप होइन क्या सिस्टर, म एक्लै म एक्लै म एक्लै बोल्छु क्या, म एक्लै मात्र बोल्छु क्या, म एक्लै मात्र बोल्छु, मलाई त केटी चाहियो क्या।
यस्तो यस्तो गर्नु, म एउटा सजेस्ट चाहिँ के गर्छु भने मैले ए मलाई दुई शब्द राख्नु दिनु अनि म जान्छु। मैले जे होस् मेरोबाट सजेस्ट, म पनि यता पूजा डियरको लाइभ हेरिरहेको हुन्छु, अनि अघि र हिजो चाहिँ म उता यो ब्याटल गर्लको लाइभ पनि हेरिरहेको थिएँ।
हजुर जानुहोस् बोल्नु।
अनि त्यहाँ चाहिँ उचाल्ने मान्छेहरू धेरै रहेछन् क्या, त्यो मान्छेहरू सायद यहाँ आएर पनि हेरिरहेछन् होइन।
यता अरू केही होइन, यताको कुरा उता गरेर लेखेको।
बरु के गर्नु भने तपाईँहरूले एउटा यस्तो हुन्छ कि सबैको एउटा पर्सनल लाइक एउटा इज्जत हुन्छ नि त सबैको। उसले लाइभ बसेर यदि कसैको मान हानि गर्छ भने त्यो एभिडेन्सहरू सबै राख्नुहोस् होइन। हामी सबै मिल्छौँ नि त, कानुनले पनि हेर्छ नि त, 10 र हजारको एउटा पावर हेर्छ नि त कानुनले पनि। त्यो उसले लाइभ बसेर यदि कसैको मान हानि गरेको छ, कसैको बारेमा नराम्रो बोलेको छ भने त्यो हामीले कानुनी हिसाबमा राम्रोसँग जान सक्छौँ क्या। त्यो हिसाबले जाउँ हामीहरू, किनभने यसरी यो लाइभ बसेर यस्तो गरेर उस्तो गरेर त्यो उसले मानहानि गरेको जति पनि अब पूजा डियरको बारेमा यता हुटुटु ग्रुपको बारेमा उसले जति पनि यो लाइभ बसेर नराम्रो कुराहरू बोलेको छ नि, त्यो राम्रोसँग एभिडेन्सहरू चाहिँ तपाईँहरूले रेकर्ड राख्नुहोस्। त्यसपछि कानुनी हिसाबमा कसरी जाने हो त्यो प्रोसेसहरू सबै हुन्छ क्या। ढुक्क भएर बस्नुहोस् क्या तपाईँ। अब हामी यसरी लाइभ बस्छौँ बोल्छौँ, हो कि भन्नु त?
जुन अहिले त्यो इलिगल के अरे काममा जान्छ भने फर्स्टमा त्यसको ऊ हुन्छ कि त्यसको छानबिन हुन्छ, फर्स्टमा त्यसको छानबिन हुन्छ। त्यो पहिला स्टुडेन्टमा आउँदा त्यो लिगल काम गरेको थियो, अहिले त्यसको बुढाले पनि लिगल काम गरेको छ। हँ?
हजुर।
के हो त्यो ओसाकामा त्यो रुम खोज्दै भनेको त्यो कमिसन उ गरेको सब प्रुफ छ।
अब
त कस्तो मान्छे होस्, त कस्तो क्यारेक्टरको मान्छे होस् भने एक एक थाहा सब भोलि आउँछ रोग तँलाई।
हामीले त्यो एभिडेन्सहरू चाहिँ राखौँ सबैजनाले।
नबोलेको हो हामीलाई दिदीले यो सिकाउनु भएको कि तँ जस्तो छाडा यस्तो यस्तो हुन सिकाउनु भएन कहिले पनि।
जापानको घर त बोर्डले सुन्नु सुन्नु सुन्नु, एउटा कुरा सुन्नु सुन्नु गाउने सिस्टर, मैले सुन्नु, म पागल होइन यत्तिकै लाइभमा आएर यसरी पड्किन। मेरो फर्स्ट टाइम हो मेरो लाइभ यति धेरै चम्केको, नत्र म 20-25 जना 30-40 जना लिएर बस्ने लाइभ हो मेरो होइन। जापानको घर हो, जब भिनिस्ताले बनाएको घर हो, त्यो त प्लाईले बनाएको घर हो, एक हान्यो नि भत्किने घर म्यान बनाएर देखाउने हो कि आफूले जापान जस्तो ठाउँमा घर बनाएर देखाउने हो, बुझ्नुभयो नि? जापान जस्तो ठाउँमा घर बनाएर बस्नु is not जोक क्या।
राडीले पनि सक्छ भने बनाएर देखाउनु नि यार कस्तो।
अनि बनाएर देखाउने हो नि, किन बनाएर देखाउने हो? म त कसम भनेको फुल अन सपोर्ट हो, लाइभमा आउन सकेको छुइनँ होला पूजा दिदी होइन, म छु दिदी साँच्चीकै, भोलि पनि आउँछु, भोलि पनि चिच्याउँछु, यसरी नै म आउँछु, दिनदिन आएर चिच्याउँछु क्या। त्यो केटीको चरित्र हिन गर्नुपर्छ नि, छोरा मान्छे भएर नराम्रो चिज बोलेर गर्नुपर्ने चाहिँ म भिडियो बनाउँछु बनाउँछु केटीको बारेमा भोलि म भिडियो बनाउँछु बनाउँछु क्या, 100% बनाउँछु क्या।
म नि केही कुरा बोल्न चाहन्छु है। अब यो 5200वटा आइडीलाई चाहिँ अब गरी खानालाई नेपालको अब दाजुभाइ दिदीबहिनीलाई गरी खानालाई उसको चाहिँ किन टाउको दुखाइ भयो के? न उसले बनाइदिनु परे न हामीले एक पैसा खर्च गरेर बनाएको आइडी हो यो।
जस्तै के अरे त्यो आफै आइडी बनाउन सकिन्न अरे आइडी। अरे यार मोनिटाइज कन्ट्रीमा भएपछि यो हेल्प हो कि तिमीहरू जस्तो त्यो छाडा भएर त्यो दुनियाँ उ गरेर चाहिँ
हाम्रो नेपालमा मोनिटाइज छैन नि त।
कुरा यो होइन, यो सब कुरालाई नि होइन, यो सब
त्यस्तो गर्न सक्ने हो कि तिमीहरू जस्तै कन्ट्रोभर्सी लिएर अरूको
उसले कमाएको छ
कुरालाई स्टप राखेर एकछिन
त्यो बोल्दै उ गर्ने होइन कि, बुझ्यौ नि?
नि त।
एकछिन सुन्नु न मेरो बात के, यो सबै कुरालाई बाँकी बाहिर राख्नु, तपाईँहरू एकछिन सबै थोक बाहिर राख्नु। यहाँ अहिले हामी जे पनि गर्दैछौँ नि, यताको कुरा उता गरेर उताबाट यहाँ आएर बोल्न सक्ने दम कसरी आयो भनेको म यो छक्क पर्छु त्यतातिर उताबाट यहाँ।
अरे भन्न दिनु न बरु, हामीले के चाहिँ नराम्रो भनेको सुन्नुहोस् नै भनेर बोलेको के।
बाफ्रे, होइन सुन्नुहोस् भनेर बोले होइन, यहाँ गेस्टभित्र होइन, यहाँ माथि उता गाली दिएर यहाँ माथि गेस्टमा आएर म बोल्छु भनेर आउने मान्छे।
सबै लडाइँ पारिदिने काम हो कि यता कुरा उता, उता कुरा यता गराखन् सब। उता उता ठिक्क हुने मान्छे पनि यता ठिक्क हुन आखा के।
हामी दुईपट्टि नै लाइभ हेरिरहेको छौँ कि
त्यो गोर्खे भन्ने अघि नै यता
तिनीहरूको क्यारेक्टर
लाइभ
बोलिरहेको थियो, अहिले गएर उता बोलिराख।
त्यहीँसम्म हो, सोचौँ अरू केही नभनौँ।
अब तपाईँहरू यसरी हल्ला गरेर हुन्छ केही? केही हुँदैन नि त, केही पनि हुँदैन। एउटा कुरा चाहिँ के भनेदेखि 1 मिलियनलाई त उनीहरूले सेलिब्रेसन गरेर उडायो भनेर उहाँले भन्नुभयो। हामी भनेको केही होइन रहेछ, उहाँहरूले उडाइदिनुहुन्छ। यो त उयो उहाँहरूको एउटा चाहिँ कस्तो भनेदेखि मलाई चाहिँ एक किसिमले ना हो कि उहाँहरूले चाहिँ दिनदुखी अरू कोही कोही मान्छेले पैसा लिएको मान्छेहरूको चाहिँ उठाइदिन खोजा हो कि भनेर मैले एक मनले चाहिँ त्यता पनि सोचेको थिएँ। तर यो चाहिँ मैले गलत जस्तो लाग्यो कि अब के भन्ने, अब यो उहाँहरूलाई एकदम बधाई बधाई।
छैन नि रमा सिस्टर, हामीले आइडी उडाइदियो भनेर ब्लेम कसैले लगाएकै छैन कि। म चाहिँ के भन्छु भने यहाँनिर हामीले गफ गर्ने ठाउँमा हाम्रो आइडी किन ब्यान भयो भनेर हामीले यहाँ खोज्दाखेरि एकछिन।
होइन होइन, म त बधाई बधाई भन्छु, धेरै धेरै बधाई छ। मेरो पनि देखिरह होला, ओपन च्यालेन्ज बाबु गर्दे भाइ गर्दे यस्तो ए योमै
मेरो त होइन, मोबाइल यसरी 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 देखाएर भिडियो देखाइरहनु भएको थियो होइन, रिकेश
गर्दे भाइ गर्दे होइन।
आइडी उडेर चिन्ता छैन कि हामी
न्यू आइडी हो कि के छ?
तिमीहरूले त्यो सुनिरहेको छौ होइन, कि गल्ती कसले सुनाइरहेछ अरे भनेर मलाई म्यासेज आइरहेछ।
साथ रुन भएन, हामी हुटुटु फ्यामिली एकजुट हुन पर्यो।
मलाई यस्तो
उता ब्लक गरेछ, मलाई अनब्लक गरेर देखा त ब्याटल गर्लाई भनेको है, मलाई ब्लक गरेछ कि त्यसले।
मैले त रमादी होइन, रमादी बुहारीकोबाट बुहारीले यसरी देखाएको थियो होइन, यसरी क्या उसको त्यो हुन्छ नि त्यो के ब्याटल गर्लको ब्याटल गर्लमा यसरी मेरो लाइभ क्या यसरी देखाइरहेको थियो, यसरी लाइभ चलिरहेको छ भनेर क्या।
दिदीको आइडी ब्लक भएर केही फरक पर्दैन कि दिदीले
मेरो नि उडाइदियो हुन्छ।
तिमीले त जिरोबाट उठेको मान्छे हो,
जुनै पनि
बाबा, आइडी यो बन्द भयो,
जति पनि
आइडीबाट आफ्नो चेहरा
अर्को
बनाउनुहुन्छ भोलि
लिएर आए पनि
छ त, के को टेन्सन
आउनुहुन्छ कि।
हामी दिदी जता जता हामी उतै उतै हो के।
नयाँ?
मेरो दिदी जिउँदै छिन् अझै अर्को बनाइदिन्छन्, अझै अर्को बनाइदिन्छन् आइडी।
कसैले हामीलाई उस्काएर हामी उस्किनेवाला होइन।
म अर्को आइडी बनाउँछु, फेरि आउँछु।
लिनु पर्दैन।
त्यही त नि।
तिमीहरूले सोचे होला मेरो जित भयो भनेर। तिमीहरूले हो एउटा उयो गरेर कि तिमीहरूले यो गरे होला। धेरै नगर, एक हप्ता 8 दिन चाहिँ वेट गरेर बस, बास त्यति मात्र हो। तिमीहरूले जे होस् लिएको कसैको पैसा लिएको छ भनेदेखि चाहिँ त्यो उठाउने काम चाहिँ गर है तिमीहरू, नत्र यो फोकटिया यो अघि भर्खर त्यो एकजनाले बोल्यो, बोल्नु
10 दिदीले 10 5 फलोवर्स भएको आइडी लिएर आए पनि
तिमीहरूको यो मिसन नै सक्सेस भएन कि तिमीहरूको मेन सक्सेस उ त्यो भनेको प्लान भनेको त त्यो हो नि त।
भइरहेको थियो होइन भाइ, त्यो के शब्द बोल्नु भएको के तपाईँले? आमा के बोलेको त्यो शब्द बोल्दाखेरि तपाईँको घरमा दिदी बहिनी पनि होला अनि आफ्नो मम्मी पनि होला, यो त फलानाको यो बोकेर आएको रे, के भनेको, के शब्द बोलेको? इगल भाइले त्यहाँनिर भनिरहेछ है।
होस्टिङ माथि होस्टिङ गरेर बसेको के यार,
आमामा मैले माने।
त्यही त
त्यहीँ लगेर ती मान्छेहरू त्यस्तै ती
अब
सबैजना त्यहाँ त्यस्तै बोल्ने छन्
छाडा गतिका मान्छे ल्याएर होस्टिङ
म चाहिँ सक्दिनँ।
कि
लगेर गरे बसेछ।
मैले चाहिँ योमा बोल्नु भनेको चाहिँ मैले आफै उयो हुने हो, म कोहीसँग डराउनेवाला पनि छैन। मेरो याद गरेर बस, म अहिले पनि आइरहेको छु। मेरो नाम तिमीहरूले याद गरिराख सक्छौ, तिमीहरूले सक्दो रहेछौ, त्यो चाहिँ मैले उयो गरेँ। तर 7-8 दिन चाहिँ वेट गरेर बस होइन, अब जे पनि हुनसक्छ। तर तिमीहरूको यो सञ्जाल चाहिँ तिमीहरूले अजम्बरी बुट्टी चाहिँ खाएर आएको रहेछौ, यो कुरा चाहिँ मैले चाहिँ माने। तिमीहरू मर्दैनौ, तिमीहरूले अजम्बरीको बडीको बुट्टी चाहिँ तिमीहरूले खाएर चाहिँ आएको रहेछौ र तिमीहरूको त्यो मुखमा के बोलिरहेछौ भने तिमीहरूको त्यो ठेकान रहेनछ। ठिक छ, एकदम बधाई छ, तिमीहरूले सही काम गरेको हो, सही मान्छेलाई साथ दिएको हो, सही मान्छेको उमा ऊ गरेको हो। कति मुस्कान आइरहेछ तिमीहरूको, त्यो मुस्कान चाहिँ बराबर रहिरहोस् है तिमीहरूको।
अर्काको खुसी खोसेर खुसी भएको पनि के
नाम यहीँ
हामी
अर्थ रहला र।
छ, नाम यहीँ छ, थोपडा यही हो होइन, फेस यही हो, फेस यही हो।
हुटुटुको पक्षमा भन्छ नि त, राम्रो मान्छेको पछि लागिन्छ के। हेर बहिनी सुन, तैँले सुनिस् भने, सुन्दैछस् भने,
उडाउन सक्छन् भने आइडी उडाइदियो हुन्छ ल, मेरो आइडी ल। कसैको दम छ भने मेरो आइडी उडाइदियो हुन्छ ल, दम छ भने उडाइदियो हुन्छ, उडाइदियो हुन्छ।
उताको त्यो बहिनीले सुन्दैछ भने सुन बहिनी, म भन्छु कि राम्रो मान्छेको पछि लागिन्छ कि तँ जस्तो इज्जत फालाको पछि लागिँदैन, यति कुरा बुझ। राम्रो मान्छेको पछि लागेपछि आफूलाई केही राम्रो हुन्छ भनेर लागिन्छ, बुझि नि। तँ जस्तो इज्जत छाडा आइमाईको पछि कोही पनि लाग्दैन, तँ जस्तै फटाहरू लाग्छन्, यति कुरा याद राख। सुनिरहेको छिस् नि, सुन।
बसिनँ पनि यसरी नै बसिनँ होइन, दुई चारजना टोली लिएर यसरी बसिनँ होइन। यिनी पनि हुन् सबैजना, मेरो सासू ससुरा, मेरो ज्वाइँ, मेरो बाबा सबै बोल्ने यिनीहरू यति नै हुन्। तिमीहरू पनि यसरी हो। म ब्याटल गर्ल भएँ अनि यिनीहरू यति यति यता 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 बस्नु भएको छ नि, उहाँ सबैजना बस्नु भएको छ नि, यो मेरो ज्वाइँ, मेरो ससुरो सबैले राम्रै कुरा गर्नुहुन्छ कि यसरी हो क्या। तर तपाईँहरू त्यहाँ बोल्न दिनु हुँदैन, तपाईँहरू के तँहरू बोल्न दिँदैनस् मलाई होइन, माथि तान्न दिँदैनस् होइन, म तान्छु बरु होइन, म तान्छु बरु।
भेडाहरू हुन् कि हामीलाई माथि तान्दा बित्तिकै त भाबा र गोबो गर्छन् बोकाहरू भेडाहरू सबै।
न जो नबोल्ने छ नि, जो नबोल्ने त्यत्तिकै उ गर्ने छ नि, उसलाई हो कि उसलाई हो बोल्ने।
मलाई खाना आऊ क्या, मलाई खाना आइज, मलाई खाना आइज। ज्यान सानो छ, ज्यान सानो छ, सानो छ ज्यान, बोलीले त पचाइदिन्छु कसम भने ल। ब्याटल गर्ल सिङ्गल सिङ्गल
5200 होइन कि 52,000वटा बनाउनु पर्छ अब हुटुटु आइडी, त्यहाँबाट बल्ल यिनीहरूको।
अनि
अरे यो एक दुई तिनवटा आइडी उडाएर के भयो के दिदी जिरोबाट लड उठेको मान्छे हो होइन। यस्तो जति पनि आइडी हुन्छ के, चिन्ता नमान है।
यो हुटुटु आइडीबाट हामीले दिदीलाई सपोर्ट नगरे पनि केही हुँदैन कि हामी आलु आइडी लिएर सपोर्ट गर्छौँ हामीले दिदीलाई।
सुन्दैछस् भने तँलाई नै भनेको है, तँलाई त तिमीहरूलाई दुईटा छौ नि मेन दुईटा बुढाबुढीहरू, तिमीहरूलाई भनेको।
नेपालकै आइडी बोकेर सपोर्ट गर्छौँ हामीले दिदीलाई। केही टेन्सन छैन, तिनीहरूले लगुन लगुन केही फरक पर्दैन।
मसँग छ अर्को 10-12 हजारको छ, मेरो त उडाइदियो
मलाई
डाडीहरू खाना
हुन्छ ल आइडी,
यस्तो अचम्म लाग्यो कि उसको घरमा
नपाएका भिखारीहरू लगुन।
प्लिज उडाइदियो मेरो आइडी, उडाइदियो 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 आइडी उडाइदियो।
उसको बुढा है, उसको बुढीहरू के भनेर होला कि बिचरा सोझो त्यो बुढा डिप्रेसनमा गयो होला ऊ त्यो बुढीको कारणले। हाँसो लाग्यो, छ्या त्यो बुढाको दया लाग्यो कि मलाई त।
अनि हेर्नु त ल बुढो जाँदैन नि। मैले अहिले लाइभ खोल्दाखेरि नि मेरो वाइफले शुद्ध भनिसक्यो कि बरु लाइभ नखोल यार, छोडिदियो लाइभ काटिदियो, आज लाइभ खोल्यो, आज काटिदियो, आज लाइभ काटिदियो। मेरो बुढी शुद्ध क्या यहीँ बस्दा बस्दै के ऊ डराइसक्यो के, के हुन लाग्यो अब, के हुन लाग्यो भनेर के। अनि मैले त के नराम्रो वर्ड पनि के बोलेको छैन। अब ऊ त झन् लेडिज, म छोरो मान्छे त अब मेरो छोरी मान्छे त डराउँछ भनेदेखि त ऊ त छोरी मान्छे हो। यस्ता जावा हग्या पादेहरू गुहरू, पूजा दिदीको गु खायो हुन्छ क्या थोरै, पूजा दिदीको गु खायो हुन्छ अलिकति दिमागमा अलिकति आउँछ बुद्धि।
गु खानलाई नै यस्तो गरे हो कि गु पाइदिए पनि चाटिदिन्थ्यो होला सायद।
सब बोका हुन्छन् कि भेडा बाख्रा हारा ऊ गरेछन्।
मान्छेलाई माथि लग्ने औकात हुनु पर्यो नि, त्यसको औकात नै त्यही हो कि।
घाँस हालिदिया हो कसैले तिनीहरूलाई घाँस हालिदिया हो छ्या।
त्यसलाई लगेको छ नि त्यही क्यारेक्टरका मान्छेहरू गएछन् के।
म त रमादी रमादी द म त आज घरमा भएर क्या, घरमा नभइदिए भए कसम भने कसम म यस्तो यस्तो शब्द बोल्थेँ होला नि। म घरमा छु क्या आज,
त्यसका सपोर्टर कोही आखान् भने गएर उता बाइक घाँस हालिदिएर आइज, बोका बाख्रा धेरै कराए।
होइन होइन, यता यता कोही बोल्ने छ भने तान है।
एक घन्टा दामलाले टनी पारेर बस्थे घाँटी।
तिमीहरू जस्तो हामी के अरे संस्कार नभएको होइन, तिनीहरूको त त्यहाँ हेर न एकजना बिचरा गएको रहेछ, तिनीहरूलाई बोल्न दिए छैन, तिनीहरू त्यो को को हो होइन, यहाँ छ भने बोल्न देऊ है, बोल्न देऊ।
ल मान्छेको मान्छे मान्छे जनावरहरूको ऊ त भइहाल्यो, के गरिरहन् छ्या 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 छ्या।
बोका झैँ गर्छन् कि बोका बाख्रा झैँ, छि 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 छि।
अलि मलाई राम्रो लाग्ने मान्छेहरू पनि उसको उमा गएर चाहिँ ऊसँगै गिर्न थालेका कि गिर्नेहरू गिर गिर गिर। तिमीहरूको काम नै त्यही छैन। ए यस्तो भनेर दुईटा मान्छेले माथि लग्दैमा त्यो स्याम्पेती दिने, भित्रभित्र कुइपाती सोधेर कुहिएर मर्छौ कि तिमी त कुहिएर।
त्यसले यदि न्याय गर्थी भने सबैलाई बोल्न दिन्थी के, सबैलाई आफ्नो राय
तिमी त त्यो के अरे यो जापानको कोठाभित्र
म
राख्न दिन्थी।
कुहिएर त्यो बनाएर
एकछिनमा आइहालेँ है,
आफ्ना बोका बाख्रा माथि
थाहै नपाएर मर्छौ,
म आउँछु है,
लिएर हारा हु गरेर बोलिराखेको छ।
बुझ्यौ नि।
त्यसले यदि न्याय गर्थी भने सबलाई पालो दिन्थी, सबलाई बोल्न दिन्थी, कसको के मर्का छ भनेर बुझ्थी के।
म एकछिनमा आउँछु है।
त्यसले आफू होस बनेर माथि अरूलाई राखेर अरू सबै तिनी त्यसका।